नेपाली क्रिकेट टोलीको अबको लक्ष्य एसिया कप रहेको छ। एसिया कपका लागि छनौट भए नेपालले भारत, पाकिस्तान, श्रीलंका लगायतका क्रिकेटका हस्तीहरूसँग खेल्ने अवसर पाउनेछ। त्यही अवसरको खोजीमा नेपाली क्रिकेट टोली भदौ 11 गतेदेखि 22 गतेसम्म मलेसियामा हुने एसिया कप छनौटको तयारीमा जुटेको छ।
जति पनि ठुला नेताज्यूहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भनौँ न हाम्रो आग्रह प्रस्तुत गरिदिनु हार्दिक अनुरोध गर्दछु। साथै एसिया कप क्वालिफायरमा खेल्न गइरहेको छौँ, जुन हाम्रो लागि पनि एउटा एकदमै महत्त्वपूर्ण र एउटा राम्रो अवसर छ देशलाई अन्तर्राष्ट्रिय स्तरमा फेरि पनि चिनाउनको लागि र खेलाडीहरूको तर्फबाट साथै सम्पूर्ण प्रशिक्षक तथा म्यानेजमेन्टको तर्फबाट हामी सक्दो प्रयास गर्नेछौँ यो प्रतियोगिता जितेर नेपाललाई एसिया कपमा क्वालिफाई गराउनको लागि।
कहाँबाट? ए, भित्र आउनु नि, भित्र। दिन्छ। नभए बाहिर।
फेरि पनि हामीलाई भनौँ न यो विदाई कार्यक्रममा बोलाइदिनु भएकोमा यहाँलाई धन्यवाद।
छनौट खेल अघि नेपालले श्रीलंकाका 3 क्लबसँग अभ्यास खेल खेल्नेछ। नेपालले पहिलो अभ्यास खेल बुधबार श्रीलंकाको आर्मी क्रिकेट टोलीसँग प्यानागोडामा खेल्नेछ। त्यसपछि दोस्रो अभ्यास खेल शुक्रबार ब्लुमफिल्ड क्लबसँग उसैको मैदानमा खेल्नेछ भने अन्तिम अभ्यास खेलमा नेपालले कोल्ट्सको सामना गर्नेछ। एसिया कपको छनौटमा नेपालले आयोजक मलेसिया सहित United Arab Emirates UAE, Hong Kong, Singapore र ओमानसँग प्रतिस्पर्धा गर्नेछ। छनौटको पहिलो खेलमा नेपालले ओमानसँग भदौ 13, युएईसँग भदौ 14, आयोजक मलेसियासँग भदौ 16, सिङ्गापुरसँग भदौ 17 र हङकङसँग भदौ 19 गते खेल्नेछ। प्रतियोगिताको शीर्ष दुई टोलीले फाइनलमा खेल्नेछन्। उक्त प्रतियोगिताको विजेताले यही भदौ 28 गतेदेखि युएईमा हुने एसिया कपमा सहभागिता जनाउन पाउनेछ। एसिया कपमा भारत, पाकिस्तान, श्रीलंका, बङ्गलादेश र अफगानिस्तान जस्ता टेस्ट राष्ट्रको सहभागिता रहनेछ। छनौटको विजेताले एसिया कपको समूह एमा रहेको भारत र पाकिस्तानसँग समूह चरणको खेल खेल्नुपर्नेछ। केही समय अघि एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले गरेको प्रदर्शनले खेलाडीलाई झनै ऊर्जा थपेको छ। नेपाली टोलीले मलेसियामा पनि उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। वर्षाका कारण प्रशिक्षणमा केही समस्या भए पनि श्रीलंकामा हुने अभ्यास खेलले नेपालको प्रदर्शनमा सुधारको आशा गर्न सकिन्छ।